तपाईँ त ज्योतिष हुनुहुन्छ, भविष्यवाणी हेर्नुहुन्छ, केपी ओली फेरि प्रधानमन्त्री हुन सक्नुहुन्छ कि हुन्न?
होइन, अब उहाँको भाग्यस्थानमा राजयोग छ होइन, त्यो त निश्चित नै नचाहँदा नचाहँदै पनि उहाँलाई परिस्थितिले प्रधानमन्त्री बनाइदिने खालको ग्रह छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब विकल्पै छैन नि। अब फेरि अबको प्रधानमन्त्री फेरि पुनः चुनाव भए पनि केपी ओली हो, अनि चुनाव नभए पनि केपी शर्मा ओली नै हुनुहुन्छ।
भनेपछि चौथोपल्ट प्रधानमन्त्री हुनुभयो उहाँ,
हजुर, अब पाँचौँपल्ट निश्चित नै पाँचौँपल्ट पनि अब प्रधानमन्त्री उहाँ नै हो, केपी शर्मा ओली नै। अब ग्रह बलियो छ त अब मेरो के दोष त त्यसमा? सम्बन्धित व्यक्तिको ग्रह बलियो छ नि त होइन। ग्रहले राज्य प्रदान गर्ने हो, राज्य हर्ने ग्रह हो। कुनै समयमा होला अनेक अन्तर्दशाहरू भएको कारणले गर्दाखेरि उहाँ सत्ताबाट हट्नुभयो, तर फेरि त्यही ग्रहले त दिन्छ उहाँलाई, हटाउने ग्रहले निश्चित नै हुन्छ।
एउटा कुरा सोध्छु गुरु, अहिले भर्खर जनआन्दोलन, जेनजीहरूको जनआन्दोलनबाट सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ है?
त्यस्तो नभनौँ, जनआन्दोलन भन्दा पनि एउटा जन म्यानिपुलेसन, धेरैजनाले प्रहार होइन, एकतर्फी प्रहार, त्यो के अरे हिटलरको टाइममा कसैले भन्थे एउटै झुट बार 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 बोलिसकेपछि त्यो पनि साँचो लाग्न थाल्छ जस्तो लाग्छ होइन।
ए बस बस।
हो त्यस्तै भएको अहिले। किन भन्दाखेरि हिजोको दिनमा चुनावमा पनि के अरे छवटा दल गठबन्धन गरेर एमालेलाई सकाउन खोज्या हुन् नि त, तर सकाउन सकेनन्। अनि त्यसकै प्रतिफलस्वरूप अहिले सकाउन खोजेका हुन्। भोलि पनि प्रयास गर्छन्, किनभने सबैलाई विरोधीहरूलाई आउनु छ, विदेशी शक्तिहरूलाई थाहा छ एमाले राष्ट्रवादी पार्टी हो, एमाले बाहेक अरू राष्ट्रवादी पार्टी छैन भन्ने थाहा छ। अनि राष्ट्रघात गराउनको लागि अरूबाट परिचालन गरेर अनि राष्ट्र नै सक्ने एउटा खेल हुँदैछ। यो त सबैले बुझ्नुपर्ने हो समयमै होइन। त्यो कुरा बुझ्यो भने हामीले देशहितको लागि केही गर्न सक्छौँ भन्ने मेरो मत हो।